दर्शक नमस्कार सबैजनामा मेरो युट्युब च्यानल गुरुङ KB 123 च्यानलमा सबैजनालाई स्वागत छ यो भिडियोमा। र म हाल मलेसियाबाट साथीहरू, खाडी मुलुकबाट छु। र साथीहरू सबैजनाले सबैभन्दा पहिला सब्सक्राइब गरेर मलाई पनि प्लिज सपोर्ट गरिदिनु होला। तपाईहरुको माझमा यस्ता यस्तै भिडियोहरू लिएर आउनेछु र यही युट्युब च्यानलमा चाहिँ काम गर्न चाहेको म पनि सबै हजारौँ मध्येमा एकजना व्यक्ति हो। साथीहरू तपाईहरुसँगै रमाउने मन थियो, तपाईहरुसँगै घुम्ने मन थियो, तपाईहरुसँगै खेल्ने कुद्ने मन थियो, तर त्यो इच्छाहरू कहिल्यै पनि पुरा भएन। सानै उमेरमा परदेशतिर विदेशतिर दौडिँदा दौडिँदै अहिले हेर्नुस् त यस्तो दाढी फुल्लिने भो, जुङ्गा फुल्लिने भो साथीहरू। त्यही भएको हुनाले तपाईहरुको माझमा म यस्तै यस्तै भिडियोहरू चाहिँ प्रस्थान गरेर आइराखेको छु। यो युट्युब च्यानल मार्फत तपाईहरुको माझमा चाहिँ मेरो पर्सनल यो व्यक्तिगत कुराहरू पनि राख्ने गरेको छु साथीहरू। पर्सनल व्यक्तिगत कुराहरू चाहिँ म मलेसिया आएको छु, दुःखदायीमा मेरो जिन्दगी गुज्रेर चाहिँ म मलेसिया खाडी मुलुकमा फलाम बोक्न, तामाको पत्ताहरू बोक्न आएको छु साथीहरू। र तपाईहरुको माझमा आज पनि यही गुरुङ 123 केबी चाहिँ उपस्थित भएको छ र सदाको जस्तै तपाईहरुलाई पनि जानकारीमूलक समाचारहरू चाहिँ लिएर आएको छु केबी 123 गुरुङ तपाईहरुको माझमा। यो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला साथीहरू। तपाईहरुकै माझको, तपाईहरुकै समाजको साथ म पनि एउटा साथीभाइ हो, नेपाली हो, नेपाली दाजुभाइ हो। तपाईहरुले पनि माया गरिदिनुहुन्छ होला भन्ने पुनः आशा र भरोसा तपाईहरुकै माझमा छोडिराखेको छौँ साथीहरू। माया गर्ने नगर्ने तपाईहरुकै हातमा छ साथीहरू। त्यही भएको हुनाले साथीहरू सदाको झैँ मैले भिडियो हरेक हप्ता अपलोड गरेको छु र सदाको झैँ तपाईहरुले पनि यो भिडियो हेरेर चाहिँ मलाई माया गरिदिनु हुन अनुरोध गर्न चाहन्छु साथीहरू। र साथीहरू म आज बाहिरतिर गएको छैन साथीहरू, तपाईहरुकै साथमा आज भिडियोको मार्फत भिडियोमा गफ गाफ र कुराकानी गर्नेछौँ। र आज आइतबार छुट्टीको दिनमा साथीहरू बाहिर जान चाहिँ त्यति उचित लाग्दैन मलाई, त्यति रमाइलो लाग्दैन। किनभने साथीहरू बाहिर जाँदा धेरै खर्च हुन्छ। हामी यहाँ खर्च गर्न आएको होइन साथीहरू, खाडी मुलुकमा हामी कमाउन आएको हो, जोगाउन आएको हो, कमाएर आफ्नो घर परिवारलाई पाल्न आएको हो साथीहरू, कमाएर रमाउन आएको होइन। त्यही भएको हुनाले साथीहरू आफूलाई आवश्यक पर्ने चिजहरूमा मात्रै खर्च गर्ने र आफूलाई चाहिएको कुराहरूलाई चाहिँ हामीले ल्याउने गर्नुपर्छ साथीहरू। किनभने परदेशको ठाउँमा हामी कमाउन आएको होइन, कुनै रमाउन आएको होइन। हामी कमाउन आएको हो, रमाउन आएको होइन भन्नु खोजेको। I'm sorry, किनभने चाहिँ अब हड्डी नभएको जिब्रो साथीहरू अलिकति लटपटी हो कि साथीहरू होइन, माफी चाहन्छु त्यसको लागि। र साथीहरू त्यही गाउँमा म पहिला बाख्रा चराउँदै हिँड्थेँ, त्यही गाउँमा म पहिला घाँस काटेर हिँड्थेँ, दाउरा टिपेर हिँड्थेँ, गोठमा गोबर सोरेर हिँड्थेँ, गाई चराएर हिँड्थेँ साथीहरू। आज यस खाडे मुलुकमा आएर चाहिँ एकदमै निराश र एकदमै दुःखदायी कुराहरू गर्नुपर्दाखेरि चाहिँ अनेक थरीका व्यक्तिहरूसँग चाहिँ हाम्रो नेपाली दाजुभाइहरूसँग हरेक जिल्लाका, नेपालका हरेक जिल्लाका हाम्रै दाजुभाइहरूसँग बसेर काम गर्न पाउँदा चाहिँ निकै नै खुसी छु साथीहरू होइन। र गाउँघरमा बसेर काम गर्दाको छुट्टै महसुस र खाडी मुलुकमा आएर हाम्रो नेपाली दाजुभाइहरू माझमा बसेर काम गर्नु पाउँदाको छुट्टै खुसी व्यक्त गर्न चाहन्छु तपाईँहरूको माझमा। अब गाउँघरमा बस्दाखेरि अब हावापानी हरियाली हैन, त्यही बाख्रा त्यही गाई त्यही भैँसीहरूको माझमा जङ्गलमा रमाउनु पर्थ्यो भने साथीहरू, यो खाडी मुलुक परदेशमा चाहिँ हाम्रो अनेक 75 जिल्लाको साथीहरूसँग चाहिँ मिलेर काम गर्नुपर्छ र मिलेर बस्नुपर्दछ। को कामी को दमाई को सर्की हामीले हेरिँदैनौँ, हामी त्यो जातभात मानिँदैनौँ। यो परदेशमा गाउँघरमा त्यसको धेरै मान्यता छ। कामी दमाई सर्कीहरूको धेरै मान्यता, पहिलाको रीतिरिवाजहरूलाई मानिने गर्छ। अब कामी दमाईहरूले छोएको पानी नखाने त्यस्तो जमानाहरू थियो गाउँमा। आजभोलि त अलिअलि हट्दै आएको छ हैन। अहिले पनि मान्नेहरूले कतिले मानिरहेको छ, आजा पूजा गर्ने हरेक थोक गर्ने। खै परदेशमा आएपछि त न आजा पूजा केही पनि छैन साथीहरू हैन। परदेशमा आएपछि आजा पूजाहरू केही छैन हैन, जातभात भेदभाव केही छैन। सबैसँग मिलेर बस्नु पर्यो, काम गर्नु पर्यो, सँगै हिँड्नु पर्यो। को कुन जातको भन्ने कुरा कुनै म्याटर राख्दैन साथीहरू। किनभने हामी त यहाँ अर्काको देशमा कमाउन आएको हो, जातभात हेर्न आएको हो र होइन नि। हामी त कमाउन आएको हो, हामी त कमाउने हो, जातपात हेरेर बसिरहेको छ र यहाँ। को कुन जातको, जुनै जातको भए पनि मिलेर बस्ने हो। किन जातभातको भेदभाव गर्ने हामीले परदेशमा? परदेशमा पनि त्यस्तै गर्न थाल्यो भने त त्यो कमाउन आएको होइन, त्यो जातभात खोज्न आएको। किनभने चाहिँ जो मान्छे चाहिँ जातभात खोज्छ त्यसले कमाउँदैन साथीहरू। किनभने हजारौँसँग झगडा हुन्छ परदेशमा, हुने नहुने अनेक व्यक्तिहरूसँग चाहिँ सङ्गत गर्नुपर्छ, सबैको सङ्गत झेल्न पर्छ हामीले। सबै एउटै सोचको एउटै विचारको साथीहरू हुँदैन, सबैको विचार सोच फरक फरक हुनसक्छ र हुन्छ पनि। आफ्नै विचार जस्तै अर्काको विचार हुँदैन। त्यही भएको हुनाले साथीहरू, आजको यो भिडियो मार्फत तपाईँहरूलाई यति जानकारीमूलक मैले दिएको छु र फेरि हामीहरू अर्को आइतबारको भेट्ने बाचा गर्दै अहिलेलाई भिडियो यहीँ अन्त्य गर्छु साथीहरू। हस् त, जय नेपाल र जय आफ्नो जन्मभूमि।